रातको 10 बजिसकेको थियो। एउटा मानसिक अस्पतालको कोठामा एक सिस्टर आफ्नो रातको सिफ्टको राउन्ड लिइरहेकी थिइन्। राउन्ड लिँदै जाँदा उनी कोठा नम्बर 11 नजिक आइपुगिन्। सिस्टरले ढोका बिस्तारै खोलिन्। भित्र ओछ्यानमा 27 वर्षकी सुन्दर युवती एकटकले पर्खालतर्फ हेरिरहेकी थिइन् र केही बिस्तारै फुसफुसाइरहेकी थिइन्। उनलाई हेर्दा सिस्टरलाई केही अजीब लाग्यो। कोठाभित्र जाने सोच्दा उनको खुट्टाले जस्तोसुकै रोकिरहेको महसुस भयो। त्यो मानसिक अस्पतालमा धेरै अनौठा बिरामीहरू थिए र मानसिक रोग भएका बिरामीहरूको यस्तो व्यवहार गर्नु सामान्य नै मानिन्थ्यो। उनी एक सिस्टर थिइन् र उनका लागि यो दैनिकी जस्तै थियो। तर त्यो मानसिक अस्पतालमा उनको आज पहिलो दिन थियो। रातको सुनसान वातावरण र अचानक बहने हावाको कारण ढोका ठोक्किने आवाजले त्यो भयानक माहौललाई झन डरलाग्दो बनाइरहेको थियो। भित्र जाउँ कि नजाउँ? उनी गहिरो सोचमा परिन्। थोरै हिम्मत बटुल्दै उनले आफ्नो एउटा खुट्टा भित्र राख्न खोज्दै थिइन्, तर ठिक त्यति नै बेला अचानक त्यो युवती जोडले हाँस्न थाली। ऊ अजीब व्यवहार गर्न लागि। उसको मुख पर्खालतर्फ थियो, तर एक्कासी उसले आफ्नो घाँटी उल्टोतर्फ घुमाइन्। सिस्टरको पसिना छुट्न थाल्यो। उनका खुट्टा त्यही जमेर गए। काँपिरहेको हातले उनले कोठाको ढोका बन्द गर्दै रचना सिस्टर रिसेप्सनतर्फ दौडिन्। सुनिता सिस्टर, सुनिता सिस्टर भन्दै उनी अर्को सिस्टरलाई बोलाउँदै थिइन्। दौडदै रचना सिस्टर रिसेप्सनमा पुगिन्। त्यहाँ सुनिता सिस्टर कसैसँग फोनमा कुरा गरिरहेकी थिइन्। आन्टीजी, तपाई बिल्कुल चिन्ता नगर्नुहोस्। ऊ बिल्कुल ठिक छ, हामी उसको राम्रोसँग ख्याल राखिरहेका छौँ। यति भन्दै सुनिता सिस्टरले फोन राखिन्। अनि रचना सिस्टरको डराएको अनुहार देखेर सोधिन्, के भयो रचना सिस्टर? तिमी यति डरिरहेकी किन छेउ? त्यसपछि रचना सिस्टरले जे जे भयो सबै कुरा सुनिता सिस्टरलाई सुनाइन्। तर सुनिता सिस्टरको प्रतिक्रिया सुनेर रचना सिस्टरको रगत जमेझै भयो। ओहो, म त कोठा नम्बर 11मा भएकी ती केटीकी आमासँग कुरा गरिरहेकी थिएँ। उही केटीकी आमाको फोन थियो। बेचारी हरेक रात फोन गरेर उसकै बारेमा सोधिरहेकी थिइन्। केटीलाई यहाँ भर्ती गरेर केही महिना अघि उनीहरू गए। त्यसपछि रचना सिस्टर जिज्ञासासँग सुनिता सिस्टरलाई हेरी सोध्छिन्, अन्तत के भयो उसको साथ? उसको अवस्था कस्तो भइसकेको छ? देख्नमा त धेरै सुन्दर छ ऊ। सुनिता सिस्टर थोरै गम्भीर हुँदै भनिन्, हो, यस्तो अवस्था केवल दुई कारणले हुन सक्छ। एक, जब कोही व्यक्तिले असीम प्रेम गर्छ र त्यो प्रेम उसलाई प्राप्त हुँदैन र अर्को, जब उसमाथि कुनै आत्माको साया पर्छ। यो सुनि रचना सिस्टर अचम्मित हुँदै सोधिन्, तिनको साथ के भएको हो? सुनिता सिस्टर थोरै गहिरो सास लिइरहिन् र दुईवटै कारण र अफसोस। यो दुखद कथा नै हो। पछि सुनिता सिस्टर नैनाको बारेमा बताउन थालिन्। नैना 27 वर्षकी भइसक्नु भएको थियो। उनी इन्जिनियरिङको अन्तिम वर्षमा अध्ययन गर्दै थिइन्। पुरा कलेजमा नैनाभन्दा सुन्दर कोही केटी थिएन। कलेजका सबै केटा नैना पछाडि पागल थिए, तर नैनाले आफ्नो सपनाहरूको राजकुमारको एउटा फरक नै कथा बनाइरहेकी थिइन्। वह मनमा नै हरेक दिन उसलाई आफ्नो जीवनमा आउने राजकुमारको सपना सजाइरहेकी थिइन्। नैना र उसका सपनाहरूको संसार असल जीवनभन्दा धेरै फरक थियो। नैना प्राय आफैसँग कुरा गरिरहन्थी र कहिलेकाहीँ जोरले हाँस्ने गर्थी। उनलाई हेरेर उनका आमाबाबु धेरै चिन्तित थिए। उनीहरूको छोरीको विवाहको उमेर भइसकेको थियो र अब उनीहरूलाई उसको लागि राम्रो केटा खोज्नु पर्न थियो महसुस हुन थाल्यो र उनका आमाबाबुले नैनाका लागि थुप्रै सम्बन्धहरू ल्याए, तर नैना हरेक सम्बन्धलाई अस्वीकार गर्थिन्, यो भन्दै कि त्यो केटा उसको सपनाको राजकुमार जस्तो छैन जस्तो उसले सोचेको थियो। धेरै पटक सम्बन्ध अस्वीकृत गरेपछि नैनाका लागि सम्बन्धहरू अब लगभग आउनै छोडेका थिए। यसले उनका आमाबाबु निकै चिन्तित बनाएको थियो, तर नैना यस कुराबाट एकदमै अन्जान थिइन् र आफ्नै सपनाको दुनियाँमा मग्न थिइन्। रातको समय थियो, लगभग 12:30 बजिसकेको थियो, तर नैना अझै पनि जागिरहेकी थिइन्। उसको कोठाको बत्ती अझै पनि बलिरहेको थियो। नैना आफ्नो कोठाको झ्यालको नजिक बसेर झ्यालबाट बाहिर हेरिरहेकी थिइन्। अकेले हाँस्दै आफ्नो डायरीमा केही लेखिरहेकी थिइन्। उनलाई प्राय डायरी लेख्ने बिजी थियो। उस डायरीमा उसले आफ्नो भविष्यका लाइफ पार्टनरको बारेमा सबै कुरा लेखेकी थिइन्। त्यो डायरी नैनाको हृदयको निकै नजिक थियो, यति नजिक कि नैनाको जीवन त्यसमै समाहित थियो।
हाँस्दै त्यो डायरीमा केही लेख्दै थिइन्। नैनाका यी क्रियाकलापहरू उनका आमाबाबुका लागि नयाँ थिएन, त्यसैले उनीहरूले यो कुरामा विशेष ध्यान दिन्न थिए। अर्को दिन नैना कलेज जान्छिन्। आज नैनाको 27औं जन्मदिन थियो। उनले आज आफ्नो डायरी पनि सँगै ल्याइन्। नैनाका साथीहरूले उसको जन्मदिनलाई धेरै रमाइलो तरिकाले मनाए। उसको सबैभन्दा राम्रो साथी निशा थिइन् र केही महिना अघि मात्र उसको नयाँ साथी ईशान र जतिन बनेका थिए। दुवैले मनमा नै नैनालाई मन पराउँथे, तर यो कुरा उनीहरूले अहिलेसम्म नैनासँग नभनेका थिए र एक अर्कासँग पनि सेयर गरेको थिएनन्। त्यही दिन नैना कलेजको लाइब्रेरीमा आफ्नो डायरीमा केही लेख्दै थिइन्। अचानक उसको आमाको फोन आयो। नैना तातो तातो मनले आफ्नो डायरी त्यहीँ छोडेर फोन उठाइन्। जतिनले त्यो डायरी उठाए र कसैले ध्यान नदिएको बेला उसले त्यो डायरी छिट्टै आफ्नो ब्यागमा हालिदियो। घर पुगेर जतिनले नैनाको डायरी पढ्न थाल्यो। जतिन एक एक पन्ना पठन गर्दै गइरह्यो र जसरी जसरी पढ्दै गयो उसका कपालमा चिन्ताका रेखा देखिन थाले।